ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री गणेशाय नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभि कमलबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माजीले सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा विष्णु भगवानको कानी गुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे। ब्रह्माजीलाई खसाल्न उनीहरू तयार भए। त्यो देखेर डराउनु भएका ब्रह्माजीले योग मायाको आराधना गर्न लाग्नुभयो। योग माया प्रकट भएपछि ब्रह्माजीले भन्नुभयो, हे ईश्वरी, विष्णु भगवानलाई जागा गराइदिबक्सियोस्। हजुरले ब्रह्माजीको कष्ट बुझी भगवान विष्णुजीलाई जागा गराइदिबक्सियोस्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देख्नुभयो। त्यस पछाडि र मधुकैटभ भगवान विष्णुजीसँग तत्कालै युद्ध गर्न अघि सरे। यी दैत्यहरू थिए। दिव्य 5000 वर्षसम्म त्यस पछाडि जलमा युद्ध भयो, तर हार जित भने हुन सकेन। अत्यन्त बलशाली थिए यी दैत्यहरू पनि। अनि भगवान विष्णुजीले भन्नुभयो, हे दानव हो, तिमीहरू अत्यन्त पराक्रमी रहेछौ, म प्रसन्न भएँ। इच्छा भएको वर माग भन्दा अहंकारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागे वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णु भगवानले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवहरूले भने, तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरिसकेपछि विष्णु भगवानले भन्नुभयो, अरू के वर मागौँ तिमीहरूसँग? तिमी दुवैलाई मेरो हातबाट म मार्न पाऊँ, मेरो हातबाट तिमीहरू मर। भगवान विष्णुले यति भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छली रहेछौ, छली मात्र हो र कपटी पनि रहेछौ। छल गरेर कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, तिमी चिन्ता नगर।
मधु कैटभले यसो विचार गरे। त्यस पछाडि यतिखेर सबैतिर जलै जल छ, जमिन कहीँ पनि छैन, जमिन कतै छैन, यिनलाई जल नभएको ठाउँमा मार भन्दछौँ, अनि कसरी मार्लान् र भन्ने विचार गरी यी दैत्यहरूले भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार, मार्नै चाहन्छौ भने। दैत्यका त्यस्ता कुरा सुनि विष्णु भगवानले आफ्नो काखमा राखेर सजिलैसित दुवै दैत्यलाई मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माजीले संसार सृष्टि गरौँ भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। कुन कुन भने माथिपट्टिका लोकहरूमा भूर्लोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक र तलका लोकमा अतल, वितल, सुतल, तलातल, रसातल, महाताल र पाताल, यी जम्मा चतुर्दश यानि कि 14 भुवन सृष्टि गर्नुभयो। कसले? ब्रह्माजीले। अनि त्यति मात्रै होइन, अरू पनि के के 7 द्वीप पनि सृष्टि गर्नुभयो। कुन कुन भने एकमा जम्बू द्वीप, दुईमा प्लक्ष द्वीप, अनि तिनमा शाल्मली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप। त्यसपछि अझै अरू पनि 7 समुद्र सृष्टि गर्नुभयो। एकमा क्षारोद समुद्र, दुईमा सुरोद समुद्र, तिनमा इक्षुर सोद समुद्र, चारमा घृतोद समुद्र, पाँचमा दधि मण्डोद समुद्र, छमा क्षीरोद समुद्र, सातमा शुद्धोद समुद्र। जम्मू द्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ आग्निध्र राजा राज्य गर्दछन्। प्लक्ष द्वीपमा इक्षुर सोद समुद्रले वेष्टित छ, त्यहाँ इध्मजिह्व राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्च द्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ राजा छन्। शाक द्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बू द्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड रहेका छन्। यस प्रकार सृष्टि गरिसकेपछि अब अष्ट पर्वत सृष्टि गर्नु पर्यो भनेर त्यस पछाडि अष्ट पर्वत सृष्टि गर्न लाग्नुभयो। कुन कुन भने एकमा सुमेरु पर्वत, दुईमा गन्धमादन पर्वत, तिनमा कैलाश पर्वत, चारमा हिमालय पर्वत, पाँचमा त्रिकुट पर्वत, छमा चित्रकूट पर्वत, सातमा चन्द्रान्तक पर्वत, आठमा चन्द्रकूट पर्वत। त्यस पछाडि प्राणीहरू सृष्टि गरौँ भन्ने उहाँलाई इच्छा भयो। त्यस पछाडि प्राणीहरू सृष्टि गरौँ भनेर महादेवजीको तपस्या गर्न लाग्नुभयो। कसले? ब्रह्माजीले। त्यस पछाडि दिव्य 12,000 वर्षसम्म कठोर तपस्या ब्रह्माजीले गर्न लाग्नुभयो। ब्रह्माजीको कठोर तपस्या देखेर महादेवजी प्रकट भएर भन्नुभयो, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माजीले अनेक उपचारले भगवान शिवजीको पूजा गर्नुभयो, स्तुति गर्न लाग्नुभयो। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि सबै गरे मैले, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गर्नुभयो ब्रह्माजीले। ब्रह्माजीको यस्तो प्रार्थना सुनि ब्रह्माजीको आग्रह बुझी महादेवजीले आज्ञा गर्नुभयो, हे ब्राह्मण, अब तिमीले प्राणी सृष्टि गर्न सक्नेछौ भनेर यसरी भगवान शिवजीले वरदान दिनुभयो। अनि ब्रह्माजीले महादेवजीलाई दण्डवत प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोकहरू सृष्टि गर्नुभयो। तिनमा सबैभन्दा माथि सत्यलोकको सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, नैऋत्य कोणमा यशोवती नामका पुरीहरू रचना गर्नुभयो। त्यस पछाडि स्थावर जङ्गम सृष्टि गर्नुभयो। अनि प्राणीहरू सृष्टि गर्ने इच्छा भयो। त्यस पछाडि मनले चिताउन साथ कश्यप प्रभृति गरेका 100 ऋषिहरू सृष्टि भए ब्रह्माजीले चिताउने बित्तिकै। त्यति सुनेर अगस्त्य मुनिले फेरि सोध्न लाग्नुभयो, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी दुनाले बारम्बार पिउन माग्दैछ। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए त? त्यो पनि सुनाइदिनुहोस्, सुन्ने इच्छा छ। मुनिको इच्छा जानी कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1 नम्बरमा, 2मा दिति, 3 नम्बरमा दनु, 4मा कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु र मनु गरी यी 13 स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। धनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहुको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठ र विनिताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेष नाग, अनन्त नाग, पद्मनाग, वासुकी नाग, कुलिका नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्ख नाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माजीले तिनीहरूलाई खाने आहारा फेरि अब धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुलहरू सृष्टि गर्नुभयो। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले तिमीले बुझ्नेछौ। विस्तारपूर्वक अरू विभिन्न पुराणहरू सुन्दै जानु, तिमीले बुझ्नेछौ भनेर यसरी कुमारजीले भन्नुभयो। यो सृष्टिका कुरा मैले सुनाएँ, अब के सुन्ने इच्छा छ भन्नुहोस् भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा स्वयं ब्रह्माजी हुनुहुन्छ, उमा भुवनमा पार्वतीजी र स्कन्द भुवनमा म छु। धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा धेरै कालसम्म तपस्या गरे। हिमालयमा गई धेरै कालसम्म तपस्या कठोर गरिसकेपछि त्यहाँ महादेवजी प्रसन्न हुनुभयो र भन्नुभयो महादेवजीले, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिनुभयो। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर पठाउनुभयो महादेवजीले इन्द्रलाई। फेरि अर्को एउटाले गई उसै गरी तपस्या गर्दा महादेवजी प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि अर्कोले त्यसै गरी गई तपस्या गरे, महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेवजी प्रसन्न भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाउनुभयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेवजी प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले त्यसै गरी गई तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोहीले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवजीले तथास्तु भनी वरदान दिनुभयो। वायु नाम राखी त्यस पछाडि वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेवजी खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेवजी प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति गराई पठाउनुभयो। हे मुने, यति दिक्पाल भएका कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारजीको यस्तो वचन सुनि अगस्त्य मुनि फेरि भन्नुहुन्छ, महादेवजी र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवजीकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न हुनुभएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर भन्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।